दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बल नेपाल सङ्कटको साथी, यात्राको सहयात्री, नागरिकको जीवधनको सधैँ सुरक्षा गर्ने सशस्त्र प्रहरी बल नेपालले परेको आपद विपदमा बलियो भरोसा गरेको छ। परिआउँदा जीवज्यान अर्पेर नागरिक बचाउने बलले सिमानाको सुरक्षादेखि निर्माणको काम समेत उत्तिकै खटेर गरेको छ। पछिल्ला वर्षहरूमा नागरिकको दुखाइमा सशस्त्र प्रहरी बल पनि उत्तिकै दुखेको छ, रुवाईमा बराबरी आँसु बहाएको छ। कहिले सीमा स्तम्भको मर्मत र तिनैको सुरक्षामा खटिने सशस्त्र प्रहरी बलले दुःख बिमारमा ओखती उपचारको काम समेत गरेको देखिन्छ भने समस्याको भारी उठाउन नागरिकसँगै होस्टेमा हैँसे गरिरहेको छ। त्यसैले नागरिकको आपद विपदमा सधैँ र सबैलाई बरोबरी हितमा काम गर्छ सशस्त्र प्रहरी बल नेपाल। विपद व्यवस्थापन कार्यका लागि सशस्त्र प्रहरी बलले प्रधान कार्यालयमा विपद व्यवस्थापन महाशाखा नै बनाएर हेडक्वार्टरमा एउटा छुट्टै टिमको व्यवस्था गर्नुका साथै आफ्ना सबै बाहिनीहरूमा विपद व्यवस्थापन कार्यका लागि एक एकवटा टिम स्थापना गरेको छ। त्यस अलावा विभिन्न बेस क्याम्पहरू पनि खडा गरेर नागरिकको हितमा कार्य भइरहेको छ। विगत वर्षमा 8वटा बेस क्याम्प भएकामा अहिले तिनको संख्या र क्षमता समेत बढाइएको छ। पछिल्लो समय सिन्धुली जिल्लाको दुधौली र डडेलधुरा जिल्लाको अमरगढीमा समेत सशस्त्र प्रहरी बल नेपालले विपदमा नागरिकलाई साथ दिन आफ्नो उपस्थिति बलियो बनाएर राखेको छ।
सुदूरपश्चिमका पहाडी जिल्लाहरूलाई लक्षित गरेर इन्सपेक्टर साहबको नेतृत्वमा त्यहाँ पनि विपद व्यवस्थापन बेस खडा गरिएको छ। स्थायी युनिटको अलावा अस्थायी रूपमा विभिन्न स्थानहरूमा विपद व्यवस्थापन बेस खडा गरेर तालिम प्राप्त जनशक्तिहरूलाई हामीले प्रयोग गरिरहेका छौँ।
जहाँ जोखिम आउँछ सशस्त्रले त्यहीँ काम गर्छ। सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म, हिमालको टाकुरादेखि मैदानका फाँटसम्म सशस्त्रको बरोबरी सहभागिता छ।
सशस्त्र प्रहरी बलको सीमित जनशक्तिको कारणले गर्दा 77 जिल्लामा परिचालित भएका छौँ। त्यसका अलावा विभिन्न सङ्घ संस्था, स्थानीय पालिकाहरूले यो ठाउँमा चाहिँ अझ विपद व्यवस्थापनका बेसहरू राखिदिनु पर्यो भनेर उहाँहरूले माग गर्नुभएको छ। तथापि हामीले पुरा गर्न सकिरहेका छैनौँ, ती हाम्रा बाध्यता छन्। त्यसको अलावा हामीसँग भएका स्रोत साधनहरू पनि हामीसँग कमी छन्। यसको लागि स्थानीय पालिकाहरूले, स्थानीय सरकार, प्रदेश सरकारबाट विभिन्न किसिमका सहयोगहरू उपलब्ध गराइदिइराख्नु भएको छ।
प्रदेश नम्बर 1 को नाका गौडाको रूपमा रहेको धनकुटा जिल्लाको मूलघाटमा बसेको सशस्त्रको बेस क्याम्पले साबिकका मेची, कोशी र सगरमाथा अञ्चलका पहाडी जिल्लाहरूमा आफूलाई बलियो गरी उभ्याएको छ।
विशेष गरी तम्मरमा चाहिँ बढी अरू दुर्घटनाहरू जस्तै यो भनौँ न बाढी परेको समयमा, बर्खाको समयमा चाहिँ त्यो बाढी पहिरोबाट नियन्त्रण गर्नलाई अथवा चाहिँ सुरक्षित गर्नको लागि, त्यो सँगसँगै यो पालिकाभित्र अरू कुनै ठुला दुर्घटनाहरू त्यो खालको दुर्घटना भने तत्काल उद्धार गर्नको लागि सशस्त्र प्रहरीले सहयोग गरिराख्नु भएको छ। र गाउँपालिकाले पनि, स्थानीय सरकारले पनि, हामीले पनि आर्थिक रूपले अथवा चाहिँ बजेटको हिसाबले हामी सहयोग गरिरहेका छौँ।
धनकुटा, पाँचथर, भोजपुर, सङ्खुवासभा, तेह्रथुम लगायतका चाहिँ हाम्रा छिमेकी जिल्लाहरू जस्तै यो जिल्ला पनि विपदका दृष्टिकोणले खास गरी बाढी पहिरो का दृष्टिकोणले चाहिँ भल्नरेबल नै छ। र यहाँ चाहिँ हाम्रोमा सशस्त्र प्रहरी बल यो छिन्ताङ्गुलमा तम्बर बेसमा रहेको छ। गत विगतको बाढी पहिरोमा चाहिँ उद्धार गर्ने कार्यमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको अवस्था छ। र समग्र जिल्लामा हेर्दाखेरि अब विपद दुई प्रकारको हुने गर्छ। सामान्यतः एउटा डढेलो, अब हिउँद लागेको छ, डढेलोको प्रकोपबाट बच्नु र बचाउनु परेको छ भने अर्को चाहिँ बाढी पहिरोबाट उद्धार खोज गर्नलाई बढी समस्या हुने गरेको छ। विपदका दृष्टिकोणले यस अर्थमा यो जिल्ला संवेदनशील नै पनि छ।
सशस्त्र बलको यो बेस क्याम्प मूलघाटले बसिसकेपछि एकदमै यहाँको जनताहरू, विपदमा परेका जनताहरूको बारेमा एकदमै धेरै राहत मिलेको छ।
यो विपद व्यवस्थापनमा र विभिन्न सुरक्षा चाहिँ निकाय कुराहरूमा चाहिँ अहिलेसम्म अब राम्रै साथ सपोर्ट होइन, उद्धारको कुराहरू यहाँ विभिन्न चाहिँ।
यो वन डढेलो नियन्त्रण र न्यूनीकरणको लागि वन कर्मचारी मात्रै भनौँ न पूर्ण रूपमा नभएर सशस्त्र प्रहरी र नेपाली सेना हैन का निकायहरूले पनि हामीलाई धेरै भरपूर सहयोग गर्नुभएको छ र सबभन्दा बढी छिटो छरितो सेवा दिने नै सशस्त्र प्रहरी हो र हाम्रो यहाँ प्रमुख जिल्ला अधिकारीज्यूले पनि धेरै राम्रो समन्वय सहकार्य भूमिकाहरू खेल्नु भएको छ र गर्नु पनि भएको छ।
हामीले आवश्यकता ठानेको बेलामा हामीले चाहिँ जनपद प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र समग्रतामा सम्पूर्ण जिल्ला स्थित सुरक्षा संयन्त्रहरूलाई परिचालन गर्न उनीहरूलाई अनुरोध गरिआएको खण्डमा उहाँहरूबाट प्रशस्त सहयोग पनि प्राप्त भएको छ र कतिपय ठाउँमा कोसिस गर्दा गर्दै पनि भूगोलको कारणले, दुर्गम अवस्थामा रहेको कारणले चाहिँ नि तत्कालै आगलागीको नियन्त्रण गर्ने अवस्था चाहिँ सबै ठाउँमा देखिँदैन। तथापि जहाँ जहाँ एक्सेस छ, जहाँ जहाँ पुग्न सक्ने अवस्था छ, त्यसमा सशस्त्र प्रहरी बल, नेपाली सेना, जनपद प्रहरी, हाम्रा चाहिँ फरेस्ट गार्ड्सहरू अनि हाम्रा डिभिजन वनका अधिकृतहरू, रेन्जरहरू, समग्र कर्मचारी संयन्त्र परिचालन भएर आगलागी नियन्त्रण चाहिँ एकजुट भएर लागेको अवस्था छ। यो गतिविधि देख्दाखेरि सकेसम्म गर्ने प्रयास गरिराखेका छन् र हामीले पनि माथिबाट हेर्दाखेरि गरिरहेको देखिन्छ र हामी सन्तुष्ट छौँ उनीहरूको कामबाट, उनीहरूको गतिविधिबाट।
विपद न्यूनीकरणको लागि स्थापित भएको सशस्त्र प्रहरी बलको बेस क्याम्पलाई हामी चाहिँ काइन्ड सपोर्ट र क्यास सपोर्ट पनि गर्ने गरेका छौँ। बजेटमै व्यवस्था चाहिँ गरेका छैन। विपद व्यवस्थापन कोषबाट परिआएको बेलामा उहाँहरूलाई चाहिने सामग्रीहरू हुनसक्छ अथवा उहाँहरूको चाहिँ त्यो सिमुलेसनको कुराहरूमा हामी सहयोग गर्ने गरिरहेछौँ।
विशेष गरी विपद व्यवस्थापनसँग सम्बन्धित कुराहरू, तालिम दिने, आगो निभाउने कुराहरू अनि यो अन्य बाढी पहिरो विपदजन्यको तालिम दिने, दुर्घटनाको तालिम दिने क्रियाकलापहरू चाहिँ अहिले सशस्त्रले सञ्चालन गर्दै आएको छ। जनचेतनामूलक गाउँ क्षेत्रमा पनि गएर कार्यक्रमहरू गर्ने काम गर्दै आएको छ। त्यसले जनतालाई चेतना र हाम्रो पनि तालिम लिने दिने कुरामा पनि सहयोग पुर्याउँदै आएको छ।
विपद व्यवस्थापनमा सबै सुरक्षा निकायहरूको उल्लेखनीय भूमिका नै छ। तथापि अलिकति ट्रेन्ड म्यान पावरको हिसाबले सशस्त्र प्रहरी बल सँगसँगै नेपाली सेना र नेपाल प्रहरी पनि समान रूपमा अगाडि बढिरहेकै स्थिति छ। अहिलेसम्मको योगदान उल्लेखनीय छ, प्रशंसनीय नै छ। अब नेपाल प्रहरीको चाहिँ शान्ति सुरक्षा लगायतका कामहरू पनि पर्ने भएको हुनाले अलिकति फोकस नभएको हो कि भन्ने देखिन सक्छ, यद्यपि त्यसो चाहिँ होइन। यसमा विशेष गरी चाहिँ सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल प्रहरीको पनि समान भूमिका छ, उत्कृष्ट भूमिका अहिलेसम्म देखिन्छ।
र उहाँहरू यतिसम्म कि फास्ट ट्र्याकमा चाहिँ सहयोग गरिराख्नु भएको छ। गोरीगञ्ज गाउँपालिकाले चाहिँ उहाँहरूलाई धन्यवाद दिनैपर्छ, किनभने उहाँहरूले गर्नुपर्ने आफ्नो दायित्व र जिम्मेवारी भन्दा पनि अब्बल चाहिँ गोरीगञ्ज गाउँपालिकाको सुरक्षा निकाय सशस्त्र प्रहरी बल नै होस्, उहाँहरूको एकदम अग्रणी भूमिका र साथ र सहयोग चाहिँ रहेको मैले चाहिँ जानकारी गराउँछु।
नागरिकले त्रासमा आशा र भरोसाको फूल फुलाएका छन्, दुविधा र आपतको बेलामा अभिभावक पाएका छन्। बाढी, पहिरो, भूकम्प, आगलागी, वन डढेलो, शीतलहर, हिमपात र हावाहुरीको चपेटामा नागरिकको हितमा आफूलाई उभ्याएको छ।
कोशीबाट एकदमै सप्तकोशीको पुलबाट, सप्तकोशी भन्नाले चतराको पुलबाट मान्छेहरू धरानदेखि आएर त्यहाँ चाहिँ सुसाइड गर्न हाम फाल्छन्, शवहरू डुब्छ, मान्छेहरू स्विमिङ गर्न जान्छन् त्यहाँ डुब्छ। त्यो चाहिँ सशस्त्र प्रहरीले अत्यन्तै एकदमै छिटो प्रम्प्ट कतिजना चाहिँ लाई चाहिँ त्यो त्यहीँबाट जीवित पनि उद्धार गरेको छ। यहाँको चाहिँ कस्तो छ भने पब्लिकहरूको माग पनि के छ भने अलिकति बढी संवेदनशील, यता गोताखोर पनि र आगजनी पनि अन्य डुबान कटानको समस्याले गर्दाखेरि पनि जस्तो उदयपुर जिल्लामा चाहिँ यहाँको पब्लिकहरूको माग पनि के छ भने एउटा चाहिँ राम्रोसँग विपदको सुरक्षा बेस राखिदिन पाए हुन्थ्यो भन्ने उहाँहरूको माग पनि छ। विशेष गरी यो चतरा एरियातिर सधैँ डुबान हुन्छ। यसपालिको असोजको 9 देखि 12 को बाढीमा पनि हामी आफै गएका थियौँ, त्यहाँ दिनभरि हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले दिनभरि 2 दिनसम्म रेस्क्यु गरेको गरे त्यहाँ घाँटीसम्म पानी आएको छ, पारिपट्टि बसेको मान्छेहरूलाई डोरी बाँधेर डुङ्गाहरू ल्याएर रेस्क्यु गर्नुभएको छ। त्यो हिसाबले पनि मैले यसलाई तामझाम भन्दा नि उहाँहरूको चाहिँ एकदमै रियल हिरोको रूपमा प्रस्तुत हुनुहुन्छ विपदको बेलामा चाहिँ।
हामीले गत चाहिँ पोकलीमा हाम्रो चाहिँ डिआई साहबसँग कुरा गर्दाखेरि बेलाका र सुनसरी भएर कोशी भएको हुनाले त्यो पुलबाट धेरै चाहिँ मान्छेहरू सुसाइड गरे। यसको लागि वास्तवमा एउटा पनडुब्बीको टिम राख्नुपर्छ भनेर हामीले एउटा तालिम पनि गरायौँ, हामी आफै सहभागी पनि भयौँ र 20-21 जना जनशक्ति तयार पनि भएको छ एपिएफको। र त्यो चाहिँ अब हामीले पारी ठाउँ छैन भने बेलाकामा हामीसँग जग्गा पनि छ, जग्गा पनि गर्न सक्छौँ र व्यवस्थित गरेर एउटा राम्रो हाइवेको पनि र यो चाहिँ पूर्व पश्चिम सँगसँगै उत्तर दक्षिणको पनि नाका भएकाले यहाँ लागु औषध लगायतका विभिन्न आपराधिक क्रियाकलाप पनि बढी हुने भएकाले यसलाई त्यो संरक्षणको लागि सँगसँगै यो हाइवे सुरक्षाका निमित्त र कोशीमा कुनै सुरक्षाका निमित्त यसलाई व्यवस्था गर्नको लागि चाहिँ एउटा बेस क्याम्प आवश्यक छ। हामीले अनुरोध पनि गरेका छौँ कि सेन्टरमा पारी पनि भनिएको छ, यदि पारी बारासातमा भएन भने बेलाकामा हामी हार्दिक स्वागत गर्छौँ। वारीपट्टि एउटा बेस क्याम्प छ नि त हाम्रो, एउटा सानो रोड खोलामा सानो छ, त्योभन्दा राम्रो डिएसपी एउटा अधिक लेभलकै र अलिक ठुलो हिसाबमा जसले यता भोजपुर पनि हेर्न सक्छ, खोटाङ पनि हेर्न सक्छ, पारिपट्टि धनकुटा सुनसरी र सप्तरीजना आरक्षण सँगै अब यो हाम्रो सीमा पनि नजिक भएकाले सीमाबाट हुने गतिविधि गलत क्रियाकलाप पनि रोक्न सक्ने एउटा राम्रो पोइन्ट हुन्छ भन्ने लागेको छ हामीले। हामीले यसको बारेमा चाहिँ पोकलीमा हिसाबसँग पहिले पनि मैले एउटा मौखिक भेटघाट कार्यक्रममा अनुरोध गरिसकेको छु।
सशस्त्र प्रहरी बल उदयपुरमा चाहिँ सशस्त्र प्रहरी बलले जब उसलाई विपदको बेला सूचना दिइन्छ, सूचना दिइसकेपछि उसले बाढी नियन्त्रणमा, आगो नियन्त्रणमा, डढेलो नियन्त्रणमा अहम भूमिका निर्वाह गरेको छ। जहाँ घटना घट्छ, घटना घटिसकेपछि चाहिँ उसले उसको भूमिका अग्रणी एक नम्बर भूमिका रहिआएको छ उदयपुर जिल्लामा।
विपद व्यवस्थापन कार्यमा उहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र उहाँहरूले एकातर्फ सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ, सिमुलेसन कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ र विभिन्न निकायहरूसँग कोअर्डिनेसन पनि गर्दै आउनु भएको छ र सँगसँगै उहाँहरूले विपदसँग सम्बन्धित विषयमा तालिमहरू दिँदै पनि गर्दै आउनु भएको छ र तत्काल विपदहरूको घटना भयो भने तत्काल सशस्त्र प्रहरी बललाई चाहिँ हामीले सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरी हामीले तत्काल उहाँहरूलाई चाहिँ परिचालन गर्दै आइरहेको अवस्था छ।
सागरनाथ वन विकास परियोजनाको क्षेत्रभित्र चाहिँ रहेको सशस्त्र प्रहरी बल ले चाहिँ सागरनाथ वन विकास परियोजना अन्तर्गतका वन क्षेत्र संरक्षण, वन डढेलो नियन्त्रण, चोरी निकासी तस्करी नियन्त्रण, अतिक्रमण नियन्त्रण लगायतका काममा अहोरात्र खटेर ठुलो भूमिका निर्वाह गरिरहेको छ।
त्यसो त परेको भवितव्यमा पनि सशस्त्र सङ्कटको बेला उत्तिकै सहभागी छ। सडकमा हुने दुर्घटनादेखि हवाई दुर्घटनामा समेत उद्धार र उपचारमा सशस्त्रले पुर्याएको भूमिका प्रशंसनीय छ। मध्य पहाडी लोकमार्ग र बीपी राजमार्गसँगै सिन्धुली जिल्लाको खुर्कोटबाट घुर्मी हुँदै पूर्व छिचोल्ने सडकको सुरक्षा र आउने थप विपदको अवस्थालाई मध्यनजर गरेर सशस्त्र प्रहरी बलले सुनकोशी र तामाकोशीको सङ्गम जस्तै रहेको सिन्धुलीको खुर्कोटमा आफ्नो अर्को बेस क्याम्प स्थापना गरेको छ। खुर्कोट आफैमा बाढीको जोखिमयुक्त स्थल हो। विशाल सुनकोशी र तामाकोशीमा पानीको सतह बढ्नासाथ सो आसपासका बस्तीको सातो जान्छ। त्यसैले रामेछाप, दोलखा, सिन्धुली लगायत सगरमाथा र कोशीका पहाडी जिल्लामा हुन सक्ने प्राकृतिक विपदको बेलामा काम गर्न सक्ने गरी सो बेस क्याम्प स्थापना गरिएको हो। प्राकृतिक प्रकोपको बेलामा खटिनेदेखि सडकमा हुने दुर्घटनामा शीघ्र उद्धार र बेलामा घाइतेलाई अस्पताल पुर्याउने मात्र होइन, सामान्य उपचारको काम समेत आफै गर्ने गरी सो बेस क्याम्पले कार्य गरिरहेको छ। गएको असोज महिनाको बाढी पहिरामा उक्त बेस क्याम्पले आफै बाढीको चपेटामा परेर पनि उद्धार, उपचार र अन्य सरसहयोगमा आफूले सक्दो गरेको कुरा सबैलाई विदितै छ। जहाँ जहाँ समस्या रहेको छ त्यहाँ त्यहाँ सशस्त्र प्रहरी बलले आफूलाई समाधानमा बलियो उभ्याएको छ। मधेस प्रदेशको बारा, पर्सा र रौतहटको विपदको जोखिमलाई समयमै सहायता पुर्याउनको लागि राजमार्ग छेउमै बाराको निजगढमा सशस्त्रले अर्को बेस क्याम्प राखेको छ, जसले राजमार्गको सुरक्षासँगै सडक दुर्घटनामा प्राथमिक उपचार र शीघ्र उद्धारको काम समेत गर्छ।
निजगढ भनेको चाहिँ वास्तवमा यो हेटौँडाभन्दा यता अझ चितवनबाट पूर्वसम्म नै हेर्नुभयो भने बर्दिवाससम्मको अवस्थामा यो बेस क्याम्प चाहिँ वास्तवमा मोबिलाइज हुनसक्छ र यसले अहिले यहाँ रहेका जनशक्ति भनेको विपदमा निपुण भएका, पारङ्गत भएका, विपदका सबै अवयवको बारेमा जानकार स्टाफहरू यहाँ परिचालित छन्। अब यहाँ दमकल पनि छ। अब दमकलको परिचालन अहिले पनि उहाँहरूलाई भ्याइ नभ्याइ छ यो सुक्खा मौसममा।
र मलाई लाग्छ यो विपद व्यवस्थापन क्याम्पलाई अझ बढी सशक्त बनाउनु पर्ने देख्छु मैले आफूले। अहिले मैले 4 महिनाको अवधिमा मैले हेरेको यसलाई नै मुख्य बेस प्याक क्याम्प, यो एरियाकै मुख्य अघि तपाईँले भने जस्तो 8वटा बेस क्याम्पहरू जुन विपदसँग सम्बन्धित छ मुलुकभर, त्यसमध्येको यो अझ महत्त्वपूर्ण र अलि सेन्टरमै रहेको कारणले पनि र हाइवेसँग जोडिएको कारणले पनि र यो मधेस प्रदेशको बारा, पर्सा, रौतहट 3टा जिल्लासँग यो एकदम नै, एकदम नै एट्याचमेन्ट भएको बेस क्याम्प भएको कारणले पनि यसलाई यसको सबै विषयमा यसको जनशक्ति, यसका पूर्वाधारहरू, उपकरणहरू र यसका अरू स्रोत साधनका सन्दर्भमा यसलाई अलिकति हेर्नुपर्छ, यसको स्ट्रेन्थेन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
प्राकृतिक प्रकोपका विभिन्न घटनाहरूमा चाहिँ एकदम तदारुकताका साथ चाहिँ कामहरू भइरहेको छ र यसको चाहिँ अझै जनशक्ति व्यवस्थापन गर्नुपर्ने र यहाँनिर अझै केही यो राहत तथा उद्धारका सामग्रीहरू चाहिँ थप गर्नुपर्ने चाहिँ अवस्था हामीले देखेका छौँ।
निजगढ सशस्त्र बेस क्याम्पले चाहिँ धेरै सराहनीय काम तपाईँको चाहिँ आगलागीदेखि लिएर बाढी पहिरोदेखि लिएर धेरै कामहरू उहाँहरूले गर्नुभएको छ। हामीले प्रत्यक्ष देखि नै रहेका छौँ, अगाडि देखेका छौँ, उहाँहरूले गरिरहेछ, हामीले हेरिरहेछौँ, उहाँहरूलाई हामीले साथ पनि दिइरहेछौँ। हामीले साथमा साथ मिलाएर तपाईँको चाहिँ हिँड्ने, तपाईँको चाहिँ हामीले निजगढ नगर उद्यान सङ्घले चाहिँ के गर्न सकिन्छ उहाँहरूलाई, त्यसमा पनि हामी प्रतिबद्ध छौँ।
अहिले
जुन हाम्रो विपदको बेलामा पनि हामीले देखिरहेछौँ, यहाँ मात्रै होइन, यो निजगढवासीलाई नै एकदम हक हित हुने उहाँहरूले काम गर्नुभएको छ।
तह, प्रदेश र सङ्घीय यो तिनै निकायहरूबाट चाहिँ अझै स्रोत साधन चाहिँ उपलब्ध भएको दक्ष जनशक्ति अझै स्किल मेन पावरहरू लिएर आएर चाहिँ अझै उहाँहरूले अपग्रेड गरिदिनु भयो भने चाहिँ सायद यो 2 नम्बर प्रदेशदेखि लगायत 3 नम्बर नजिकैको 3 नम्बर प्रदेशको मकवानपुर जिल्लालाई पनि उहाँहरूले चाहिँ अझै विपद व्यवस्थापनको लागि सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ हामीले धेरै आशा राखेका छौँ।
यसरी सशस्त्रले आफ्नो क्षमताले भ्याएसम्म देशैभरि विपदमा प्रतिकार्य गरिरहेको छ भने जोखिमको न्यूनीकरणमा समेत साधन स्रोतले पुगेसम्म सक्दो प्रयास गरिरहेको बताउनुहुन्छ सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता कुमार नेउपाने।
सशस्त्र प्रहरी बलले विगतका दिनहरूमा जस्तै अहिले पनि विपद पूर्व तयारीका लागि विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेछ। सशस्त्र प्रहरीले उद्धार गर्ने, खटिएने र त्यो विपदमा परेकोलाई काम त गर्छ नै, सँगसँगै सबै मान्छे सोही अनुसार जानकार हुनुपर्छ भन्ने उद्देश्यका खातिर विभिन्न स्कुल तथा कलेजहरूमा गएर हाम्रा प्रशिक्षकहरूबाट विभिन्न सिमुलेसन अभ्यास सहितका क्लासहरू सञ्चालन गरेर सबै व्यक्तिहरूलाई चाहिँ नि विपदको समयमा कसरी कार्य गर्ने भन्ने हिसाबमा प्रशिक्षित गराइरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अलिक जोखिमयुक्त ठाउँको वर्गीकरण गरिकन हामीले विभिन्न विपद व्यवस्थापन बेसको नामाकरण गरेर हामीसँग भएका स्रोत साधनहरूलाई प्रयोग गरेर टोलीहरू परिचालन गरेका छौँ। ठाउँ ठाउँमा हाम्रा विपद व्यवस्थापन बेसहरू रहेका छन्, त्यहाँ तालिम प्राप्त जनशक्तिहरूलाई हामीले तयारी हालतमा राखेका छौँ। त्यही जनशक्तिले बाढी पहिरो लगायतमा पनि खटिन्छ भने चाहिँ त्यही जनशक्तिले आगलागी नियन्त्रण र दुर्घटनाहरूका क्रियाकलापहरूमा पनि खटिएर आफ्नो जिम्मेवारी वहन गरिरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
विशेष गरी सशस्त्र प्रहरी बल नेपालले पनि यो क्षेत्रमा उल्लेखनीय भूमिका निभाइरहेकै छ। विशेष गरी विपदका घटना घट्न नदिने क्रममा विभिन्न आफ्नो युनिटहरूलाई परिचालन गरेर जनचेतनामूलक कार्यक्रमहरू गर्ने, विद्यार्थीहरूसँग पनि सचेतनामूलक कार्यक्रम गर्ने, समुदायसँग गएर उहाँहरूको आफ्नो व्यवहारभित्र रहेर विभिन्न किसिमको सचेतनामूलक कार्यक्रमहरू गर्ने पनि पाइएको छ भने कहिलेकाहीँ सुरक्षा निकायको समन्वय, डिभिजन वन कार्यालयसँगको समन्वय, स्थानीय तहसँगको समन्वयमा फायर लाइनहरू कोर्ने, जनतालाई आगलागीबाट पर्न सक्ने प्रभावको बारेमा जानकारी गराउने र लागिहाल्यो भने कसरी त्यसलाई निभाउन सकिन्छ भन्ने विषयमा सबैजना मिलेर चाहिँ संयुक्त रूपमा कामहरू गर्ने गरेको पाइन्छ भने र घटना घटिसके पछाडि तत्कालै सर्च एन्ड रेस्क्युका विषयवस्तुहरू हुन्छन्, उपचारका कुराहरू हुन्छन्, सुरक्षित स्थलमा लैजाने विषयवस्तुहरू हुन्छन्।
देशैभरिबाट काठमाडौँ छिर्ने मुख्य राजमार्गको छेउ चितवनको कुरिन्टारमा त सशस्त्र प्रहरी बलले राजमार्गमा हुने दुर्घटना र हुन सक्ने चोटपटकको अवस्थालाई आकलन गरिकन ट्रमा सेन्टर नै स्थापना गरेको छ। सशस्त्रको उक्त ट्रमा सेन्टरले सडक दुर्घटनामा परेर घाइते भएकाहरूको शीघ्र उपचारको काम गर्छ भने थप उपचारको लागि चाँडोभन्दा चाँडो घाइतेहरूलाई अन्य अस्पतालहरूमा लैजाने काम समेत गरिरहेको छ।
कुरिन्टारको सशस्त्रको ट्रमा सेन्टरले अवस्थाको आकलन गरी घाइतेलाई थप उपचारको लागि स्थल मार्गसँगै हवाई मार्गबाट अस्पताल पुर्याउनको लागि कुरिन्टारमा हेलिकप्टर आवत जावतको निम्ति हेलिप्याडको समेत व्यवस्था गरेको छ। कुरिन्टारको सो बेस क्याम्पले सडकमा हुने दुर्घटनापछिको उद्धार र उपचार मात्र होइन, आपदमा सडकको मर्मतदेखि सडकको सुरक्षामा समेत उत्तिकै काम गर्छ। उसो त कुरिन्टारको सो ट्रमा सेन्टरले सडक दुर्घटनाका घाइतेदेखि सशस्त्र प्रहरी बलका बहालवाला, भूतपूर्व प्रहरी र तिनका परिवारलाई मात्र होइन, स्थानीय सर्वसाधारणलाई समेत उपचार र उद्धारमा बरोबरी काम गरिरहेको छ। नागरिकको दुःख अप्ठ्यारोमा दिनरात नभनेर खट्ने सशस्त्र प्रहरी बलले देशभरिको जोखिमयुक्त स्थानमा बेस क्याम्प स्थापना गरिसकेको छ। ती सबै बेस क्याम्पले जोखिमको न्यूनीकरण, विपदमा उद्धार, उपचार, राहत, पुनर्स्थापना र शान्ति सुरक्षाको काम गरिरहेका छन्। तिनै मध्येको एउटा अर्को हो धादिङको आदमघाटमा स्थापना भएको सशस्त्र बेस क्याम्प। राजमार्ग छेउको सो बेस क्याम्पले पनि राजमार्गमा हुने सुरक्षा र चुनौतीलाई न्यूनीकरण गर्नुका साथै विपदको हरेक अप्ठ्यारोमा नागरिकको साथी भई काम गरेको छ।
सानोतिनो घटनाहरू हुँदा पनि हामीलाई एपिएफबाट धेरै नै सहयोग भइरहेछ। आदमघाटमा हुने पहिला पहिला धेरै दुर्घटनाहरू हुन्थ्यो, त्यसको लागि पनि अहिले त तुरुन्त खबर गर्न साथ हामीलाई अलिकति भने नि सुरक्षा छ है आदमघाटको लागि भन्ने कुराहरू चाहिँ छ।
यो सशस्त्र क्याम्पले 86 किलोमिटर हेर्नुपर्छ। 86 किलोमिटरभित्र यहाँ विभिन्न किसिमका दुर्घटनाहरू हुन्छन्। खोला नदीमा हाम फालेर चाहिँ यो मान्छेहरूको चाहिँ उसको सुरक्षा गर्नुपर्ने हुन्छ। पौडी खेल्ने जस्ता मान्छेहरू दैवी प्रकोपले उद्धार गर्नुपर्ने हुन्छ। आगलागीमा अब यो चैत वैशाखको सिजन पनि छ, ठाउँ ठाउँमा आगलागी हुन्छ, आगलागीको पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका यो दैवी प्रकोपका समस्याहरू यो यहाँ यो सशस्त्र बेसको विपद व्यवस्थापन भइसकेपछि यसले राम्रो किसिमको अनुभूति दिइराखेको मैले पाएको छु।
सिचुएसन ठाउँको हिसाबले गर्दा एकदम ठिक छ, तर रेस्क्यु गर्नलाई यो 84 किलोमिटर कति किलोमिटर छ होइन, यसको दूरी धेरै भएको कारणले गर्दा यसलाई केही अब डिभाइड गरेर होइन कमान्ड यहीँकोमा राखेर काम गर्नुहुँदा धेरै सजिलो हुन्छ।
उहाँहरूलाई साधन स्रोतहरूको कमीको कारणले गर्दाखेरि टाइममा पुग्न नसक्ने गाडीहरू बिग्रेको अवस्था छ। तपाईँको अरू गाडीहरू रोकेर जान पर्दाखेरि विपदमा टाइममा पुग्न नभ्याउने हाइवेमा एकदम सेन्टर परेको ठाउँमा छ यो विपद व्यवस्थापन आदमघाट सशस्त्र।
पहिला चाहिँ सशस्त्र बेस क्याम्प मात्रै थियो हैन, अनि पछि चाहिँ अब जस्तै विपद पनि भनेर चाहिँ जुन थपियो र यहाँ विपद आइलाग्दाखेरिमा सबभन्दा पहिला पुग्ने भने नै सशस्त्र प्रहरीहरू नै हुन्। किनकि यहाँ त अब यो पृथ्वी राजमार्ग भयो, फेरि अब त्रिशुली नदी छ, यहाँ चाहिँ अब विभिन्न खाले घटनाहरू घटिरहेको हुन्छ हैन। अब कुनै सवारी दुर्घटना भयो भने पनि अब तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ अब सशस्त्रै पुगेर चाहिँ उद्धार गरिरहेको हुन्छ र त्यो कारणले गर्दाखेरिमा पनि यसलाई चाहिँ अझै हामीले चाहिँ राम्रो गराएर जानुपर्छ भन्ने मलाई लाग्छ।
आम नागरिकलाई कहिले पो सास्ती कम भएको छ र? कहिलेको हावाहुण्डरी, कहिलेको बाढी पहिरो, कहिले हिमपात र शीतलहर अनि कहिले भूकम्प। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता कुमार नेउपाने।
हामीले चाहिँ अहिले विभिन्न सङ्घ संस्थाहरूलाई पनि विपद व्यवस्थापन सम्बन्धी तालिम गराउनलाई प्रयत्नरत छौँ। हामीले नेपाल सरकार गृह मन्त्रालयमा सशस्त्र प्रहरी बलले कम्युनिटी भोलिन्टियर्स ट्रेनिङ गराउनको लागि 753वटै स्थानीय पालिकाहरूमा त्यहीँबाट प्रत्येक वडा वडाबाट चाहिँ जनशक्ति उत्पादन गर्नको लागि सशस्त्र प्रहरीले प्रशिक्षण गर्न तयार छ, सशस्त्र प्रहरीलाई त्यो जिम्मेवारी आयो भने गर्छ भनेर एउटा पाठ्यक्रम निर्माण गरेर गृह मन्त्रालयमा स्वीकृतिको लागि पठाएका छौँ। प्रशिक्षण गराएर community volunteers, disaster response community volunteers हामीले चाहिँ नि निर्माण गरेर त्यसलाई सकेसम्म कमभन्दा कम क्षति र न्यूनीकरण गर्नलाई प्रयत्नरत छौँ।
बाढी पहिरो, आगलागी, वन डढेलो, सडक र सवारी दुर्घटना, हिमपात, शीतलहर, भूकम्प जस्ता विपदको न्यूनीकरणको लागि समयमै जनचेतना फैलाउने काम समेत भएको छ। बस्तीका समूहमा चेतनाको कार्यक्रम सञ्चालनदेखि विद्यालयका विद्यार्थीहरूलाई विद्यालयमै पुगेर चेतनामूलक प्रशिक्षण र सिकाइ सिकाउनको लागि सशस्त्र प्रहरी बल प्रधान कार्यालयले सम्बन्धित विषयमा काम गर्नकै निम्ति अलग अलग इकाइको स्थापना समेत गरेको छ। यी इकाइहरूले जनचेतना अभिवृद्धि गराउने काम गरि नै रहेका छन्। यसरी सशस्त्र प्रहरी बल प्रधान कार्यालयदेखि देशैभरिका सशस्त्रका सबै एकाइहरूले आफ्नो क्षमता र प्राप्त साधन स्रोतले भ्याएसम्म नागरिकको हित र सुरक्षामा काम गर्छन्।
यो बरमजिया तालिम केन्द्र एपीएफको तालिम केन्द्रमा यस्ता कार्यक्रममा हामी पनि सहभागी थिए। त्यसमा हाम्रो हनुमान कङ्काई नगरपालिकाको बारू नियन्त्रण सहभागी थियो, हाम्रो नगर प्रहरी पनि त्यसमा थियो। अब भर्खरै तालिम लिएर हाम्रो 8वटा नगर प्रहरीले तालिम लिएर यो कसरी तपाईँको यो यस्ता यस्ता घटनाबाट सहज गर्न सकिन्छ, यस्ता यस्ता पूर्व तालिम पनि लिएको छ।
स्थानीय सर्वसाधारणको मनोबल उच्च भएको छ भने स्थानीय निकाय र अन्य सरकारी प्रशासनिक कार्यमा पनि सहयोग मिलेको छ। हाम्रो पनि सरकार छ, हाम्रो सरकारले हाम्रै सुरक्षा र भलाइ गर्छ भन्ने भावना नागरिकमा थप बढेको कुरा स्थानीय सर्वसाधारण यसरी सुनाउनुहुन्छ। नागरिकको समस्या र आपद विपद एउटा र एक पटक मात्रै छैन। सशस्त्र प्रहरी बलसँग पनि आवश्यकता र माग भई आउने जति पर्याप्त स्रोत र साधनको उपलब्धता छैन, तर भएको स्रोत साधनको समुचित उपयोग गर्नु छ। आवश्यकताले नै माग भएको हो। भरोसा र अपेक्षालाई मुस्किल खपेर पनि पूरा गर्नुपर्छ। भोलिको समय हाम्रो लागि सफलता बोकेर नै आउनेछ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।